संसारभरि हामीलाई हेरिरहनुभएका मित्रहरू स्वागत छ। जिन्दगी जन्मेदेखि नमरेसम्म भ्रमै भ्रमको भुमरीमा गयो। भ्रममै जन्म्यौँ, भ्रममै हुर्क्यौँ, भ्रममै संसार बनाइयो र त्यही भ्रम बोकेर मरिँदैछ मान्छे। इल्युजन जसलाई भनिन्छ। र त्यही भ्रमको कारण जिन्दगीभरका दर्द बाहेक केही पनि फेला पारेनौँ। बाँच्नेको नाउँमा कहिलेकाहीँ छास सुस सुख, अधिकांश दुःख भयो। यो दुःख यथार्थमा भएर आएको दुःख होइन, भ्रमको कारणले सिर्जना भएका दुःखहरू। शास्त्रमा यसलाई अध्यास भनिन्छ। अध्यास भनेको भ्रम। एउटा मान्छे घरबाट निस्कन्छ समसाँझ, बाटोमा सर्प देख्छ, अगाडि बढ्न सक्दैन, ऊ भागेर घर फर्कन्छ, काम बिगार्छ। भोलि बिहान गएर सखारै काम बनाउँछु भनेर जान्छ। डर त लाग्छ अहिले पनि, हिजो त्यहाँ सर्प भेटेको थिएँ, अहिले पनि छ कि भनेर हेरेको, टाढाबाट हेर्दा अझै उसलाई झल्यास मुटु ढुकढुक भयो, किनकि सर्पको बान्की अझै पनि त्यहाँ छ। तर अहिले बिहान भएको कारणले उसले देख्छ त्यो सर्प होइन, त्यो डोरी रहेछ। डोरी देख्न साथ चाहिँ हिजोको डर र आजको डर सबै एक क्षणमा समाप्त भयो। अनि ऊ आफ्नो काम गर्नतिर अगाडि बढ्यो, काम समाप्त पार्यो, फर्क्यो घर। हामी जिन्दगीभर यही अध्यासमा हुर्क्यौँ, जन्म्यौँ, हुर्क्यौँ र मर्दैछौँ पनि। दुःखद कुरा, मर्दैछौँ पनि। फेरि जन्म्यौँ, हाम्रो बसको कुरा भएन, हुर्क्यौँ, त्यो पनि हाम्रो बसको कुरा भएन। तर अब मर्ने भनेको त केही दिन पछाडि, केही वर्ष पछाडिको कुरा, त्यहाँ पनि यही भ्रम बोकेर जाँदैछौँ। फेरि त्यो डोरी जसलाई हामी सर्प देखिरहेका छौँ, त्यसैले हामीलाई तर्साइरहेको। त्यो डोरी जो सर्प देखियो, कसैको त्यो लोग्ने हो, कसैको त्यो स्वास्नी हो, कसैको त्यो छोरा हो, छोरी हो। यी चिन्ता, मलाई श्रीमानले साह्रै दुःख दिइरहेछ, मलाई छोराछोरीले साह्रै दुःख दिइरहेछ, यो छ नि यसलाई भनिन्छ अध्यास। अध्यास, अभ्यास होइन, अध्यास। डिल्युजन, इल्युजन, हलुसिनेसन, धेरै शब्दहरू छन्। मात्र यो अध्यासबाट मुक्त हुनासाथ हामी सारा दुःखबाट मुक्त हुन्छौँ। भौतिक दुःखलाई त कमाएर कमाई धमाई गरेपछि भौतिक दुःख त गयो, त्यो ठुलो कुरा होइन। तर मानसिक दुःख जन्मेदेखि सुरु भयो, हुर्कँदै पनि मानसिक दुःख रह्यो र मर्दा समेत चाहिँ मानसिक दुःख हुन्छ र मरिसकेपछि पनि परिवारलाई त्यही मानसिक दुःख दिएर जान्छौँ फेरि है। त्यसैले हिजो हामीले जुन च्याप्टरमा कुरा गऱ्यौँ कि हामी सबैको अध्यास के हो भने मलाई अरूले दुःख दिन्छ, यसलाई चिर्न सकेन भने तपाईँलाई आफ्नो श्राद्ध गरे हुन्छ भन्ने मैले शब्द प्रयोग गरेँ नि, किनकि सिद्धिसक्नुभयो तपाईँ, हामी सिद्धिसक्यौँ, दुःखमा जन्म्यौँ, दुःखमा हुर्क्यौँ, मानसिक अब दुःखैमै सिद्धिन्छौँ र सिद्धिएपछि यो दुःख फेरि हाम्रा छोराछोरीलाई दिएर जान्छौँ। यो दुःख भनेको भ्रम। त्यसकारण मैले तपाईँलाई फर्मुला दिएको थिएँ हिजो, whenever there is a problem, पहिलो कुरा प्रब्लमलाई जान, आइडेन्टिफाई गर। दोस्रो कुरा क्वेसन गर्नु। यावत कुरा मैले भनेको थिएँ। अब म तपाईँहरूको पर्सनल्ली चाहिँ तपाईँहरूलाई यहाँ बोलाउँछु, मेचमा संवाद गर्छु। बहिनी तपाईँ आउनुहोस् त, बसौँ। डराइरहेछ क्या?
छैन।
ओके, आरामसँग बस्नुहोस्, अलिअलि पर बस्नुहोस् त। ओके, अब हामी प्रब्लमलाई आइडेन्टिफाई गर्दैछौँ। तपाईँले अघि भन्नुभएको प्रब्लम भन्नु मिल्छ भने भन्नुहोस्,
जस्तै म गुरुदेव नमस्ते, म गुरुदेवसँग एउटा प्रश्न राख्न गइरहेको छु, जुन कि मैले अहिले भर्खर भर्खर भोगेर आएको कुरालाई निकालिरहेको छु। जस्तै त मेरो श्रीमानले मेरो अगाडि नै झुट बोलिरहनु भएको छ होइन। हिजो गुरुबाले पढाए अनुसार मैले धेरै कन्ट्रोल गर्न खोजेँ होइन, आफूले आफूलाई एकछिन चुप पनि लागेँ, प्रश्न गरेर फेरि पनि म गलत हो, म चुप लाग्नुपर्छ भनेर म चुप पनि लागेँ। चुप लाग्दाखेरि फेरि पनि म फेरि पनि त्यहीँ फर्केँ के।
घटना बताउनुहोस्।
किन घटना भन्दाखेरि तपाईँले मुख धुनुभयो, मैले खास भनेको मलाई यहाँ पुऱ्याइदिनुहोस् भनेर भनेको थिएँ है। अनि उहाँले भन्नुभयो ठिकै छ म तँलाई पुऱ्याइदिन्छु भनेर भन्नुभयो। अनि मैले छिटो काम घरको सकेर उहाँलाई जानुहोस् मुख धुनुहोस् भन्दाखेरि मैले धोइसकेँ, किनभने मैले आँखा अगाडि देखेको छु उहाँ टोइलेट गएर तुरुन्तै निस्किनु भएको छ, उहाँले मुखै धुनु भएको छैन है। अनि उहाँले के भन्नुभयो भने मैले धोइसकेँ, फेरि मैले त्यही प्रश्न गरेँ के, डबल गरेँ, तपाईँले मुख धुनु नै भएको छैन, मैले देखेकै छैन तपाईँले मुख धुनु, होइन मैले भित्र अलिअलि धोएर पुसेँ भनेर भन्नुभयो कि है। अनि त्यति भनेपछि ल ठिकै छ त्यसो भने धुनुभएको छैन। फेरि मैले दोबारा दोबारा त्यही क्वेसन गर्न गएको भएर सायद मलाई चाहिँ त्यस्तो असर पर्यो होला है। तर कन्ट्रोल गर्न खोज्दा खोज्दा पनि मैले त्यो कन्ट्रोल गर्न सकिनँ, म त्यही पश्चातापमा फेरि फर्किरहेँ, म गलत छु भनेर मलाई थाहा छ, थाहा हुँदा हुँदा पनि म त्यसमा फर्केँ र दुःख लाग्यो है। एउटा महिलाहरूलाई चाहिँ कस्तो महिला पीडित हुन्छन् र दुःख भन्ने पनि थाहा छ।
होइन, एकछिन, व्याख्या होइन। त्यसपछि के भयो? श्रीमानसँग झगडा भयो।
अनि त्यस पछाडि गर्दा गर्दा पनि होइन, अनि भनेपछि पछि म कराएपछि उहाँ फेरि जानु चाहिँ भयो, पछि गएर धोएर चाहिँ आउनुभयो है। अब धोकोलाई धोएर आउनुभयो या नधोकोलाई धोएर आउनुभयो, तर धोएर चाहिँ आउनुभयो।
ओके, अब तपाईँको केस स्टडी, यसलाई केस स्टडी भनिन्छ। त्यो सबैसँग केस छ, मसँग पनि केस छ। मेरो केस बाहिरको पर्यो, तपाईँहरूको भित्रको पर्यो। ओके, यसलाई केस स्टडी भनिन्छ। मलाई श्रीमानले दुखी बनाउनु भयो सारमा, होइन त? सारमा के त, मलाई श्रीमानले दुखी बनाउनु भयो। This is the problem identification. कसरी दुःख बनाउनु भयो भने झुट बोल्नु भयो उहाँले। मलाई श्रीमानले दुखी बनाउनु भयो, यो मेरो प्रब्लम हो। कसैलाई श्रीमतीले दुखी बनाउँछ, कसैले छोराछोरीलाई, छोराछोरीले, एकले अर्कोलाई दुखी बनाउनुलाई त हामीले परिवार बनाएको हो। ओके, यो केसमा, नानुजीको केसमा श्रीमानले नानुलाई दुखी बनाउनु भयो। कसरी दुखी बनाउनु भयो? झुटो बोलेर, यही होइन। अब यहाँनिर मलाई मेरो श्रीमानले झुटो बोलेको कारणले यो त प्रतिनिधि समस्या मात्रै भयो, यस्तो समस्या त जिन्दगीभर भोगेको हो, पछि भोग्ने पनि छौँ। किनकि श्रीमान भनेको मेरो लागि दुःखको स्रोत भयो, समस्याको स्रोत भयो, प्रब्लमको स्रोत भएपछि यो त एउटा नमुना मात्रै हुने भयो। अब यो त नमरेसम्म जाल चालु हुने भयो, राइट? मलाई दुःख कसरी दियो त भन्नाले झुटो बोलेर भन्ने मेरो बुझाइ। ओके, आँखा बन्द गर्नुहोस् त, यसलाई भेरिफिकेसन गर्नु। श्रीमानले झुटो बोल्छ र म दुखी हुन्छु भन्ने यो बुझाइ हिजोको घटनालाई याद गर्दा तपाईँलाई शरीरमा कहाँ कहाँ के प्रभाव पर्छ हेर्नुहोस् त। एकदम जस्ताको तस्तै याद गर्नुहोस्। त्यो गर्दाखेरि छातीमा के प्रभाव पर्यो, श्वासमा के प्रभाव पर्यो, खुट्टामा के प्रभाव पर्यो, मनमा के प्रभाव पर्यो,
अभ्यास पढे अनुसार अहिले मैले आँखा बन्द गरेर महसुस गर्दाखेरि मेरो एकदमै धेरै टाउको एकदमै धेरै हिट भएको
होइन? टाउको हिट भयो, नम्बर 1 टाउको हिट भयो,
र एकदमै जस्तै शरीर लग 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 कामेको जस्तै काँपेको र एकदम धड्कन धेरै चलेको धेरै भएको, जति सक्दो टाउकैमा असर पुगिरहेको छ मेरो।
शरीर लगलग पनि काँपेको, 2 ढुकढुक भयो, 3 टाउकोमा असर पुगेको छ। ओके, मलाई श्रीमानले झुटो बोल्नुभयो, त्यसकारण मलाई टाउकोमा असर पर्यो, मुटु ढुकढुक भयो, लगलग काँपे जस्तो भयो, यो घटना भयो, यो सत्य हो, भएको त्यही हो। अब तेस्रोमा जाउँ, तेस्रो स्टेपमा, स्टेप नम्बर 3। श्रीमानले त्यस्तो मलाई झुटो बोल्यो भन्ने कुरा त हिजो याद आएको कुरा भयो, अनि त्यसपछि दिनभरि त त्यो कुरा याद आएन, के याद आइरह्यो?
आइरह्यो।
आइरह्यो। नआएको घटना थियो कि थिएन? नआएको अवस्था थियो कि थिएन?
कुनै पलमा नआएको अवस्था थियो, तर त्यो पलमा म एकदमै धेरै खुसी थिएँ।
अब एकछिन एकछिन हामी केस स्टडी गर्दैछौँ। जुन बेला मेरो श्रीमानले मलाई झुटो बोल्यो भन्ने कुरा याद नआएको थियो नि, त्यो बेला त म खुसी थिएँ। त्यो कुन बेला तपाईँलाई याद नआएको अवस्था थियो?
काम गरिरहेको बेला
काम गरिरहेको बेला। उदाहरण, म बिजी भइरहँदा, म काम भइरहँदा मलाई श्रीमानले झुटो बोल्यो भन्ने याद आएन, त्यो नआएको बेलामा मलाई केही पनि भएको थियो, राइट? भनेको मतलब अब यहाँ क्वेसन के त भने, मलाई श्रीमानले झुटो बोलेर लगलग काँपेको या थुरथुर काँपेको या टाउको चक्राएको हो कि त्यो कुरा मैले लिएको कारणले, याद गरेको कारणले मलाई भएको?
मैले याद गरेको,
याद गरेको कारणले, राइट? श्रीमानले झुटो बोल्यो, के ठुलो कुरा भयो? श्रीमानले सत्य बोलोस् भन्ने कुरा तपाईँको उद्देश्य, जीवनको उद्देश्य हो कि उसले तपाईँलाई प्यार गरेको उद्देश्य हुन्छ भन्नुहोस् त? ठुलो कुरा के हुन्छ? प्रेम ठुलो हो कि माया ठुलो हो कि उसले सत्य बोल्नु ठुलो हो तपाईँलाई? माया ठुलो। त्यो ठुलो मायासँग तपाईँले सानो कुरालाई साट्नुभयो। एकछिन उसले श्रीमानले मजाले मुखसुख धोएर, तपाईँले भने जस्तै मुखसुख धोएर तपाईँलाई गाली गरेको, घृणा गरेको, रिसाएको मन पर्छ कि अथवा मुख नधोइकन माया गरेको मन पर्छ? के मनपर्छ रे?
मुख नधोइकन माया गरेको मन पर्छ।
हो, मुख नधोइकन माया गरेको मन पर्छ। हेर्नुहोस्, यही यसलाई भन्छ अध्यास, भ्रम। म कस्तो भ्रममा परेँ भने माया भनेको सबभन्दा ठुलो कुरा हुन्छ संसारमा मान्छेको लागि। मान्छेको लागि माया भन्दा ठुलो चिजै हुँदैन, किनकि माया भएन भने ऊ बाँच्नै सक्दैन, राइट? अनि यो जाबो मायालाई उसको मुखसँग मैले साटिदिएँ, मुख धुनुसँग। अब यसरी मैले उनलाई मुख त जबरजस्ती धुलाएँ नै, मुख जबरजस्ती धोएपछि उसले तपाईँलाई माया गरे कि रिसाएर जानुभयो,
यहाँ आएर छोडेर त्यत्तिकै गयो।
राइट? हेर्नुहोस् है, त्यसकारण हामीले अब अन्तिम क्वेसन त्यसलाई चाहिँ कसरी चेन्ज गर्नु पर्यो भने, श्रीमानले मलाई साह्रै दुःख दियो झुटो बोलेर भन्ने मेरो बुझाइ, अब यसलाई उल्टाइदिने, अन्तिम कुरा यसलाई उल्टाइदिने। उल्टाइदिँदा श्रीमानले मलाई दुःख दियो होइन कि मैले मलाई दुःख दिएँ, राइट? मैले मलाई दुःख दिएँ, मैले मलाई कसरी दुःख दिएँ भनेर अब खोज्नुपर्छ। आँखा बन्द गर्नुहोस् त, कसरी मैले मलाई दुःख दिएँ?
कसरी भने मैले त्यही कुरालाई बार बार आफैले आफैसित प्रश्न गरेर दुःख दिएँ।
श्रीमानले मुख धुनै पर्छ भन्ने आग्रह राखेर, है,
हजुर हजुर, त्यो गर्नै पर्छ।
पर्छ भन्ने मेरो आग्रह राखेर मैले मलाई दुःख दिएँ, होइन त? यो आग्रह धुनै पर्छ भन्ने आग्रह नभएको भए त तपाईँलाई दुःख हुँदैन नि, हुन्थ्यो। अनि दुःख जहाँ हो, तपाईँलाई दुःख नभएपछि उनलाई दुःख हुँदैन नि, राइट? अब उनलाई पनि दुःख भयो, तपाईँको मुड पनि अफ भयो। तपाईँको एउटा आग्रहको कारणले गर्दा एउटा परिवारमा दुईजना एकैचोटि धराशायी भयो, राइट? कति पापी छ तपाईँ, That's it. हो होइन? म कति पापी भनेर मैले, किनकि मेरो एउटा आग्रहको कारणले एकातिर मैले श्रीमानलाई पीडित बनाइदिएँ, मायाको मुहानमा चाहिँ बिर्को लगाइदिएँ, मायाको मुहानमा बिर्को लगाइदिएँ। अर्कोतिर म खुसी हुनुलाई नै भनेको उनलाई अनुहार धुनु भनेर, म खुसी हुनुको सट्टा टेन्सनमा आएँ। मेरो एउटा बुझाइको कारणले गर्दा दुई प्राणी एकैचोटि चट हो। अब दुई प्राणी जहाँ चट हुन्छ त्यहाँ सबभन्दा बढी पीडित फेरि चाहिँ छोराछोरी हुन्छ, किनकि मामुको मुड ठिक छैन, बाबुको मुड ठिक छैन, छोराछोरीको हालत के होला? अब तेस्रो प्राणी चट, राइट? ऊ चट भएपछि ऊ त्यत्तिकै बस्दैन, साथी खोज्न जान्छ, घरमा आमा बाबा यस्तै, यो समस्या उनलाई पनि पर्छ, बिर्सनको लागि जथाभावी जे पाइ त्यही गरेर हिँड्छ, राइट? भनेको मतलब तपाईँले परिवार बिगार्ने पनि भूमिका। अनि यता श्रीमानलाई त्यसरी जबरजस्ती तपाईँले मुख धोलाएको कारणले, उनको रिसको कारणले, ऊ त श्रीमान भनेको हाम्रो सोसाइटीमा चाहिँ आजाद पन्छी भनेर मानिन्छ। उनलाई त श्रीमती नभए पनि श्रीमती तालका त धेरै भेट्छन् उनले, राइट? अब यति दुःख दिने मान्छेसँग को बस्लान्, राइट? उसले त दुःख नदिने, जोसँग आग्रह हुँदैन, जस्तै घरवाली बाहरवालीको कन्सेप्ट चाहिँ त्यही हो नि, एक्स्ट्रा म्यारिटल्सको कन्सेप्ट त्यही हो। किनकि मलाई चाहिँ श्रीमानबाट आनन्द आएन, श्रीमतीबाट आनन्द आएन भने जिन्दगी त म त्यतिकै बाँच्न सक्दैन, आनन्द मलाई चाहिन्छ, आनन्द जसलाई दिन्छ उसँग म सल्किन थाल्छु, चाहे श्रीमान होस् श्रीमती। त्यो एउटा बुझाइको कारणले गर्दा यो सारा आगो लाग्छ यो लङ्कामा, राइट? सो यो दुःख कसले कसलाई दिएको? मैले मलाई दिएको भयो, किनकि मेरो बुझाइको कारणले गर्दा। उनले मेरो आग्रह के छ, मेरो श्रीमानले मुख धुनै पर्छ भन्ने मेरो आग्रहको कारणले गर्दा एकातिर उनी पीडित भए, अर्कोतिर म पीडित भएँ र परिणाम मेरो छोराछोरी पीडित भए र मन धेरै बिग्रियो भने यो केटा चाहिँ यो केटी पनि बरालिन्छ, केटा पनि समाज बिग्रिन्छ, जिन्दगी नर्क हुन्छ। अनि त्यसपछि त्यसको औषधि नै खोज्न सक्दैन तपाईँले। एकचोटि चाहिँ श्रीमान भड्किएपछि भड्क्यो भड्क्यो, अब स्थायी भड्किन्छ, अलि लामो भयो भने। अहिले त ठुलो कुरा होइन त्यो है, एउटा कुरा। अब दोस्रो पाटो, मैले मलाई दुःख दिएँ, यो त बुझ्नुभयो। अब यसलाई फेरि उल्टाउनुहोस्, मैले श्रीमानलाई दुःख दिएँ, वास्तवमा मैले श्रीमानलाई दुःख दिएँ, 100% उल्टाइदिएँ। कसरी दुःख दिएँ अब हेर्नुहोस् त, अब आँखा बन्द गर्नुहोस्, कसरी श्रीमानलाई दुःख दिनुभयो? यही हो, यो हो सेल्फ रियलाइजेसन। यति बुझ्यो भने गयो, सबै समस्या गयो। कसरी दुःख दिनुभएको एकचोटि पत्ता लगाउनुहोस् त। तपाईँले श्रीमानलाई चाहिँ हिजो त साह्रै पेल्नु भयो, कसरी पेल्नु भयो एकचोटि हेर्नु। ओके,
मैले मेरो श्रीमानलाई दुःख दिएको कारण चाहिँ
कसरी दुःख दिनुभयो
कसरी भन्नाले, तिमी गर, तिमी गर भनेपछि गर, जित मेरो भयो र गलत म छु भन्ने कुरा मैले
रियलाइज भयो? 100% रियलाइज भयो? ओके, यसरी तपाईँले तपाईँको जिदको कारणले उहाँलाई दुःख दिनुभयो। अर्को के के गरी दुःख दिनुभयो भन्नुहोस् त। बाइकमा चढेर आउँदा तपाईँले बोल्नुभयो उहाँसँग?
म पनि छोएर बोल्दा पनि पछाडि समातेर आएको लड्छु।
त्यही त, श्रीमानलाई छुँदा पनि छुनु भएन, बोल्दा पनि बोलेन। अब श्रीमतीले छोएन भने छुने मान्छेलाई श्रीमती बनाउनु बेर छैन। That's it. ऊ श्रीमान हुने यता श्रीमान त लाइसेन्स पाएकाहरू हाम्रो समाजमा फेरि, राइट? त्यसकारण अर्को मैले कसरी दुःख दिएँ, मलाई यहाँसम्म पुर्याउन आउने श्रीमानलाई छुँदा पनि छुएन, अनि यहाँ पुर्याउनु त पुर्याउनु भयो, धन्यवाद दिनुभयो,
म यस्तो फर्केर हेर्दा ऊ त घुम्छ।
राइट? भनेको मतलब अर्को मैले श्रीमानलाई यहाँसम्म पुर्याउन आउँदा पनि धन्यवादसम्म दिन सकिनँ। दुःख भएन उनलाई?
दुःख त मलाई पनि भयो नि,
होइन, तपाईँलाई दुःख भयो त तपाईँकै कारणले भएको होइन यो।
मेरै कारण।
अनि दुःख त भयो नि, यो त कारण त तपाईँ हो नि, किन उनको मुख धुनु पर्यो भाइ? वाइ? यो मुख धुने मात्रै होइन फेरि सवाल, सबै कुरा, जस्तै लुगा लाउने सवालमा अथवा चाहिँ फिल्म हेर्ने सवालमा, हामी जहाँ पनि परिवार भनेको हाम्रो बुझाइ के भयो त भन्नाले यसले यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ, नियमै नियम लाद्ने, समाजले दिएको नियम। अनि श्रीमानले पनि नियमै नियम श्रीमतीलाई लाद्ने, श्रीमतीले पनि नियमै नियम श्रीमानलाई लाद्ने। अनि एउटा कुरा याद राख्नुहोस्, जहाँ नियम हुन्छ त्यहाँ प्रेम मर्छ, राइट? तपाईँहरूको लभ म्यारिज कि एरेन्ज? Arrange marriage.
अब सुरु सुरुका दिनमा त त्यस्तो नियम थिएन, थियो माया मात्रै थियो होला, के थियो सुरुदेखि नै थियो, ठिकै छ, त्यो परिवारको स्वरूप त्यस्तो होला। तर लभ म्यारिज गरेको भए के थाहा हुन्थ्यो त भने लभ गरिरहँदाखेरि त्यस्तो नियम हुन्छ कुनै, राइट? तपाईँहरूमध्ये लभ म्यारिजका कसैलाई हात उठाउनुहोस् त। ओके, लभ गर्दा सुरुका दिनमा लभ गर्दा के कुनै नियम दिएका थिए श्रीमानले? अब श्रीमानले घरमा नियम बाहेक केही पनि दिँदैन श्रीमतीलाई, हो यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, तैँले यो गर्नुपर्छ, यस्तै गर्नुपर्छ भनेको मतलब हामीले के बुझ्नुपर्छ भने जुन दिनमा चाहिँ श्रीमानले या टुबी श्रीमानले या श्रीमतीले बिना नियम मलाई प्रेम दिइदिएको थियो, त्यो बेला म आनन्दित थिएँ, म खुसी थिएँ, त्यो जिन्दगी सुन्दर थियो। तर जब बिहे गरेर आएँ त्यसपछि नियम दिन थाल्यो, खानपान सबै त भयो त्यहाँ, तर के भएन त भन्नाले प्रेम भएन। प्रेम नभएपछि त्यो घर नर्क बराबर हुन्छ। अनि भ्रम के हुन्छ, उसले पो प्रेम दिएन, अरूले देला कि भन्ने दायाँ बायाँ हेर्न थाल्छ। त्यसपछि सल्किन थाल्छ समाज, भड्किन थाल्छ समाज, राइट? अब यो जम्मै बर्बादी कहाँबाट आयो त भन्नाले फेरि पनि मेरो बुझाइबाट, राइट? सो श्रीमानलाई मैले कसरी दुःख दिएँ, उनलाई धन्यवाद दिन सकिनँ, उनलाई आग्रह गर्दै रहेँ र यस्तो गर्यो भने अब श्रीमानले त पनि तपाईँलाई प्रेम गर्दैन, नगरेपछि बिना प्रेम चाहिँ बाँच्न सक्दैन मान्छे, पोल्छ, गाह्रो हुन्छ, छटपट हुन्छ, अनि व्यभिचार आउँछ, गलत काम गर्ने मन जाग्छ, केही नभए झगडा गर्ने मन जाग्छ। अनि त्यो झगडाको प्रभाव फेरि कसले खेप्छ? मेरा छोराछोरीले। यो एउटा कारणले गर्दा मेरा छोराछोरी पीडित हुन्छन्। अनि उनीहरू पीडित भएर हुर्क्यो भने फेरि ठुलो भएपछि उनीहरूले पीडा दिन्छ। यार यस्तो एउटा चक्रव्यूह हामीले चलाइदियौँ। त्यसकारण ठुलै बम हान्नुभयो, बुझ्नुभयो कि? अब गल्ती कसको रहेछ त? That's it. एउटा कुरा के बुझौँ, संसारभरि हामीलाई हेरिरहनुभएका मित्रहरू, यदि जीवनमा सबभन्दा ठुलो, समाजमा परिवारमा सबभन्दा ठुलो कुरा प्यार हुन्छ, रुल होइन, लभ हुन्छ। अनि where there is too much rule there is no love, where there is too much rule there is too less love. Love बढ्दै गयो भने रुल घट्दै जान्छ, रुल बढ्दै गयो भने लभ घट्दै जान्छ। अब रुलमा बाँच्नेको लागि त घर बनाएको होइन, यो त प्रेमको लागि बनाएको, राइट? रुल भनेको त अफिसमा रुल चाहिएला, देशमा रुल चाहिएला, बाहिर रुल चाहिएला, त घरमा त्यस्तो एक्सट्रिम रुल मुखै धुनुपर्छ भन्ने किन आग्रह? धोएन के फरक भयो, के फरक भयो? एकचोटि प्रश्न फेरि गर्नु, उनले मुख धोएन के फरक हुन्छ? माया त हुन्छ, केही फरक हुन्छ? त्यसको केही फरक हुँदैन, त्यही हुनुपर्छ भनेर आग्रह गर्छौँ। मैले एउटा आफ्नो घटना सुनाउँछु यहाँ। मेरो छोरी 2 वर्षको छँदा मेरो घरमा चाहिँ घरेलु एउटा सानो कार्यक्रम भइरहेको थियो, गिफ्टहरू आइरहेको थियो, एउटा नयाँ थाल ल्याइयो। मेरो छोरीले के भन्ने, 2 वर्षकी छोरीले, पापा म यो थालमा पिसाब गर्ने मन लाग्यो भन्छ। हेर्नु है, तपाईँको त मुख धुनु र नधुनुको सवाल छ। मेरो घरमा भोज चलिरहेको छ, मेरा सासू है र मेरी सासू, मेरा ससुरा सबै हुनुहुन्थ्यो। छोरीले आएर के भन्छ, यसमा चाहिँ पिसाब गर्ने भन्छ। Can you imagine it? Can you imagine it? मैले के भने होला, गर्नु छोरी, सबैको अगाडि गर्नु। मेरो ससुराले के भन्नुभयो, ज्वाइँले चाहिँ, ज्वाइँ साहबले छोरी, आफ्नो छोरीलाई बिगार्ने भयो, बिगार्ने भयो अब है, थालमा पिसाब गरेर भन्न त धेरै ठुलोमा स्वरमा भन्नु भएन, तर बिगार्ने भयो। अनि मैले भने, बुवा थालमा पिसाब गरेर थाल पो बिग्रिन्छ, छोरी कहाँ बिग्रिन्छ? मलाई थालभन्दा छोरी प्यारो छ, त्यसकारण गर्नु छोरी गर्ने। त्यसकारण मेरो छोरी स्वभावले कडा छ, उसको जन्मैले स्वभावले कडा। ऊ जति कडा भए पनि म प्रतिको उनको लगाव अद्भुत लगाव छ। किन इमेजिन, किनकि भन्नाले we love them. अनि लभ भनेको के?
लभ भनेको तिमी जे छौ जे गर्न चाहन्छौ गर भनेर छोड्न सक्नु नै प्रेम हो। यो गर त्यो गर भन्नु भनेको उसलाई गुलाम बनाएको, दास बनाएको। र तपाईँले उसलाई दास बनाउनु भयो भने उसले पनि तपाईँलाई दास बनाउने हो। अनि जिन्दगीको आश समाप्त भयो, राइट? त्यसकारण अब के गर्नु पर्यो? घर गएर
जे गरे भने पनि खुला छोडिदिने।
अहिले गएर रियलाइज गरौँ, उसलाई भन्नु सरी भन्नु, पहिलो कुरा I was wrong, म गलत थिएँ, तिमी जे गर्छौ गर, तिमी जे गर्छौ गर भन्नुमा तपाईँको कल्याण छ फेरि। किनकि तपाईँले मुख धुनुमा प्रतिबन्ध लगायो भने तपाईँलाई पनि एक एक कुरामा प्रतिबन्ध लगाउँछ भने, किनकि तपाईँबाटै सिक्ने हो। कडा कसरी हुने म श्रीमतीबाट सिक्दैछु, राइट? अनि छोराछोरीमा त्यो असर पर्छ। छोराछोरीले आग्रह गर्छ फेरि तपाईँलाई, मामु के गर्नुभयो, त्यो भनेको रमाइलो कुरा भएन, मनपर्छ त्यो। छोराछोरीले जवाफदेहिता माग्यो भने किन मागेको छोराछोरीले? मैले त्यस्तरी नै हुर्काएको कारणले गर्दा। मेरा छोराछोरीले त त्यस्तो क्वेसनै गर्दैन होला, जे जे गरे पनि तपाईँले जे गर्नुहुन्छ राम्रैको लागि गर्नुहुन्छ भनेर छोड्छ। That's love. What we are missing is love. अनि लभै छैन भने अनि रोग आउँछ, तनाव आउँछ, अनि फेरि रोगबाट मुक्ति हुनको लागि फेरि डक्टर कहाँ जानु पर्यो, औषधि खानु पर्यो, मुक्त हुने पनि होइन। फेरि एकचोटि रोग भयो भने भइ नै रहन्छ। ओके, त्यसकारण एनी क्वेसन? अब क्लियर भयो होइन? त्यसकारण माया गर्नु, मायालाई जोगाउनु, अरू जेसुकै होस्, किनकि माया छ भने सबै बन्छ। माया गयो, माया भनेको स्वतन्त्रता। फेरि माया माने गर्नु मात्र होइन, माया माने स्वतन्त्रता है। अब योभन्दा ठुलो समस्या फेरि आयो भने फेरि संवाद गरौँला। Thank you. होइन, अब जाँदा जाँदै कस्तो लाग्यो यो संवादपछि फिलिङ के भयो सेयर गर्नुहोस्।
नमस्ते, म नानु श्रेष्ठको तर्फबाट। पक्कै पनि मैले मेरो एउटा प्रश्न लिएर गुरुबासँग आएको थिएँ भने गुरुबाले जवाब दिए अनुसार म गलत छु र गलत रहेछु। पक्कै पनि घर गएर मैले रियलाइज गरेर उहाँसँग माफी माग्नेछु मेरो श्रीमानसँग। र अबको दिनमा यस्तो झै झगडाहरू र कुनै पनि कुरामा प्रेस नगरौँला भन्ने सोच बनाएर जाँदैछु र आगामी दिनमा गरेर नै देखाउने।
भेरी गुड, वन्डरफुल, ब्राभो, वन्डरफुल। अब अर्को कोही हुनुहुन्छ भने समस्या लिएर आउनुहोस् यस्तै। ल आउनुहोस् त कोही, आउनु सर, सर सर आउनुहोस्। होइन सर, होइन तपाईँ होइन, तपाईँ होइन सर आउनुहोस्,
नानुलाई प्राथमिकता।
होइन होइन सरलाई आउनुहोस् सर। ओके नमस्कार, जय होस्।
नमस्ते,
ओके सरको परिचय दिनुहोस् पहिला।
म विजयराज न्यौपाने, न्यौपाने नभने हुन्थ्यो, अब चाहिँ विजयराज।
ओके
म लामो समयसम्म लमजुङमा हेडमास्टर भएर चाहिँ काम गरेँ हाई स्कुलमा र अहिले रिटायर लाइफ काठमाडौँ आएर बसेको छु। म एउटा शिक्षक हो र अहिले चाहिँ एउटा जिज्ञासु। मैले 20 वर्षमा बिएड गरेर पहिलोपल्ट जाने टिचर बन्दाखेरि त्यहाँ टिचर्स पेन भनेर जाने एउटा टिचरको कलमले कुनै कुरा लेख्नुहोस् भनेर जाने स्कुलको जाने एउटा शिक्षक कक्षामा जाने बोर्ड राखिएको थियो। मैले त्यति बेला अनायासै के लेखेको छु भनेदेखि मलाई जीवन के हो, आफूतिर फर्किने काम कसैले किन गरेन भनेर जाने त्यसमा जाने आफ्नो भनाइ चाहिँ राखेको छु। सबै छक्क परे, सबै गम्भीर भए, तर मैले यो प्रश्नको उत्तर चाहिँ अहिलेसम्म पाउन सकेका थिइनँ र त्यो प्रश्नको उत्तर चाहिँ अहिले आएर खुल्दैछ, समाधान हुँदैछ लाग्यो।
भेरी गुड, वन्डरफुल। अब यहाँ म्याचमा बसेपछि यहाँले प्रब्लम आइडेन्टिफिकेसन गर्नुपर्छ। यो हालसालको तपाईँलाई कसैले दुखी बनाएको, कसले दुखी बनायो लास्टमा, लेटेस्ट मलाई कसले दुखी बनायो?
अब हो, मलाई चाहिँ त्यो ढाडले दुखी बनायो। म हाई स्कुलमा जाने हेडमास्टर दिनभरि जाने काम गरिरहेको मान्छे राति 12 बजे त जाने मेरो ढाड जाने त उठ्नै भएन। कति कता मलाई जाने अलिकति मेरो शरीर अलिकति गरुङ्गो जस्तो जाने फिल भइरहेको थियो र एकजना टिचरलाई जाने आज मसँग बस्नुहोस् भनेर मैले राखेको थिएँ। राति 12 बज्दा मलाई जाने बाहिर टोयलेट जान इच्छा लाग्यो र झन् म बिउजेर उठ्नु खोज्छु त उठ्नै सक्दिनँ। अनि त्यो साथीलाई बोलाएर जाने यसो हातले कोट्याएर चाहिँ मलाई यो ढाड जाने उठाइदिनुहोस् त भनेर भने। अनि उठाइदियो, म बाहिर गएँ र पिसाब फेरेर आएँ र त्यसपछि फेरि सुत्नु खोज्छु जाने ढाड त दिँदैन। त्यसपछि मेरो ढाडलाई जाने आड दिनुहोस् त भने, अनि आड दियो र त्यसपछि म जाने सुतेँ। सुतेपछि चाहिँ निद्रा लाग्यो।
कहिले कुरा यो?
यो 55 साल।
एकछिन, यो अलिकति हामी विषयान्तर भयौँ। यो सेसन के त भने सर, यो सेसन हाम्रो यो सेसनको स्वरूप, किनकि अवेर फर्मुलामा डरसँग डिल गर्ने, प्रब्लम फर्मुलामा प्रब्लमसँग डिल गर्ने, यो फर्मुला अहिले यो 5 स्टेप्सको फर्मुलामा म अरूबाट पीडित भइरहेको भन्ने मेरो बुझाइ छ।
हजुर,
किनकि समस्या भनेको 50-50% त हो है। जसरी योभन्दा अगाडि जुन चाहिँ केसेसहरू हामीले स्टडी गऱ्यौँ त्यसमा पनि एक दुई पक्षले चाहिँ प्रब्लम ल्याइरहेको हुन्छ, तर अरूको प्रब्लम त म सल्टाउन सक्दिनँ। त्यसकारण यहाँ मलाई अहिले पनि कसैले दुखी बनाएको भन्ने फिलिङ छ भने त्यो फिलिङबाट म बाहिर आउनुपर्छ, नत्र भने मैले प्यार गर्न सक्दिनँ।
मेरो फिलिङ चाहिँ के भयो भनेदेखि अरूसँग भन्दा पनि यो ढाडले मलाई दुखी बनायो, म त कमजोर भएँ, मेरो मनस्थितिमा जाने यसले जाने निकै ठुलो जरा गाड्यो, यही नै समस्या भएर आयो।
ओके,
अर्को भन्नु नै रोगलाई जाने भनौँ अहिले अर्को, अथवा यो समस्या अर्को।
ल ठिकै ठिकै छ। होइन, अब त्यसको लागि यो सेसनको स्वरूप त होइन, तैपनि म यहाँलाई सुझाव दिन्छु। यो ढाड दुख्नु, शरीरको भाग दुख्नुको पछाडि कारण चाहिँ फाइनल कारण बुझ्नुहोस्। हाम्रो शरीरमा जब एसिडको लेभल बढ्छ, अल्कलाइन हुनुपर्ने स्लाइटली, एसिडको लेभल बढ्न साथ नै चाहिँ सबै रोग हुर्किन्छ, त्यसमध्ये एउटा ढाड दुख्नुदेखि लिएर सबै हो। त्यसकारण यहाँको पिएच टेस्ट गर्नुभएको छ? छैन। अब भोलिबाट पिसाब टेस्ट गर्नुहोस्, पहिला जानुहोस् पिसाब टेस्ट गराउनुहोस् पहिलो बिहानको। त्यसमा हुनुपर्ने अल्कलाइन हो, अल्कलाइन भएन एसिडिक भयो भने यो जबसम्म मेरो ब्लड एसिडिक हुन्छ म ढाड दुख्नुदेखि लिएर कुनै पनि समस्याबाट, फिजिकल समस्याबाट बाहिर आउन सक्दिनँ, राइट? नम्बर 1। त्यसकारण तपाईँको पाठ के त, आजको होमवर्क के त भन्नाले भोलि गएर पिसाबलाई टेस्ट गर्ने, पिएच टेस्ट गर्ने, 50 रुपियाँ जति लिन्छ यही जहाँ पनि गरिदिन्छ, 50 रुपियाँमा पिसाब टेस्ट गरिदिन्छ र पिएचको नम्बर चाहिँ चाहियो मलाई एसिड। अनि त्यसपछि म बताउँछु, पिएच टेस्ट भनिन्छ त्यसलाई, पिसाबको टेस्ट, राइट?
पिएच।
अनि अर्को कुरा योगिक उपचारमा चाहिँ भुजङ्गासनहरू गर्छौँ नि हामी पछाडि फर्केर तन्काएर, त्यो भुजङ्गासनले चाहिँ ढाडलाई ठिक पार्छ, त्यो कुरा म बताउँछु। तर पिएच बिग्रिरहेको छ भने त्यो भुजङ्गासनले मात्रै काम गर्दैन। ओके, thank you, जय होस्। ल आउनुहोस् तपाईँ नै। ओके, ल जय होस्, जय होस्। ल
जय भला।
यहाँको परिचय दिनुहोस् पहिला, यता क्यामेरामा हेरेर।
म प्रेमा कुँवर।
ओके, काम के गर्नुहुन्छ?
काम मैले त्यो सिलाउने काम गर्थेँ, अहिले चाहिँ आँखा नि अलिक देख्दिनँ, त्यो भएर अहिले गरेको छैन।
ओके ओके, अब यहाँलाई सबभन्दा पछिल्लो समयमा दुखी बनाएको घटना ल्याउनु पर्यो। त्यो घटनाको आधारमा जिन्दगीभरको दुःख कसरी आएको भनेर बुझ्ने हो। मलाई पछिल्लो समयमा कसले पीडा दियो भन्ने बुझाइ छ, त्यो घटना बताउनु।
श्रीमान,
ल, मलाई पछिल्लो समयमा श्रीमानले दुःख दियो, यो मेरो बुझाइ भयो। र अब मैले जवाफ के दिनु पर्यो, कसरी मलाई दुःख दियो यो घटना बताउनु पर्यो।
मैले चाहिँ श्रीमानलाई जहिले पनि उहाँले पहिला मलाई बोलायो हुन्थ्यो,
उहाँले पहिला मलाई बोलाए हुन्थ्यो,
मभन्दा पहिला उहाँले बोलायो हुन्थ्यो।
बोलाइदिए हुन्थ्यो,
म चाहिँ अगाडि बोल्नै मन लाग्दैन थियो मलाई।
लाग्दैन, अनि उहाँले बोलाउँदैन। घटना बताउनुहोस्।
हजुर, त्यस्तै लाग्थ्यो जहिले पनि उहाँले मलाई बोलाइदिए हुन्थ्यो। सबभन्दा अफिसबाट आएपछि उहाँले नै बोलोस् भन्ने चाहन्थेँ मैले चाहिँ।
चाहना, अनि त्यसले के समस्या के ल्यायो?
मलाई सधैँ रुन मन लाग्ने, गाह्रो हुने, मलाई माया नगरेको जस्तो लाग्ने।
ओके, माया नगरेको जस्तो लाग्यो। ओके, केही समस्या,
उहाँले बोल्दैदेखि म खुसी हुन्थेँ, मलाई रोग लाग्दैन थियो कि जस्तो लाग्थ्यो
म खुसी हुन्थेँ। ओके ओके ओके
पहिला चाहिँ।
ओके। अब यसैलाई लिएर एउटा पुरानै घटना फेरि मैले दोहोऱ्याउनु पर्यो। उहाँको जस्तो समस्या प्राय श्रीमती र श्रीमानको समस्या हो। त्यो पहल माया मलाई श्रीमानले गरिदियोस्, श्रीमतीको इच्छा, श्रीमानको इच्छा, माया मलाई पहल मलाई श्रीमतीले गरिदिन्, उनको इच्छा हुन्छ। त्यो सबैको हो होइन? यो सबैको समस्या, यो मानसिक समस्या, यसलाई मैले भने अध्यास, यो भ्रम हामी सबैसँग छ। हामी त्यत्तिकै दुखी भएको हो। यत्रो राम्रो घर बनाए, सभ्यता बनाए, साइन्स टेक्नोलोजी सबै कुरा विकास भएर पनि दुखी किन भयो? हामी भ्रममा बाँचिरहेका छौँ। ओके, अब यसबाट बाहिर कसरी आउन सकिन्छ भन्ने एउटा कथा बताउँछु अनि त्यसपछि अगाडि बढ्छु। अमेरिकाको एउटा केस मैले धेरैपल्ट भनेको, उहाँसँग जोडेर फेरि यति केस भन्नु पर्यो मैले। एकजना महिलाले म श्रीमानसँग छुट्न चाहन्छु, किन त भने उसले मलाई माया गर्दैन, म चाहिँ उनको लागि खाना पकाएर बस्छु, उनी बेलुका नाइट ड्युटी 12-1 बजेतिर घर आउँछन् र मलाई चाहिँ उनले न thank you भन्छ, न I love you भन्छ, न अँगालो हाल्छ, न खाटमा गर्छ। अब श्रीमतीको त डिमान्ड त्यो हुन्छ, श्रीमानको पनि हुन्छ। श्रीमान श्रीमती भएपछि त डिमान्ड हुन्छ। यो मोरा केटाले एउटै डिमान्ड मेरो पुरा गर्दैन, यो केटा हो कि बोरा हो थाहा नै छैन, आउँछ बोरा सुते जस्तो सुत्छ। अब मलाई बोरा जस्तोसँग सुत्न रमाइलो छैन, त्यसकारण म डिभोर्स गर्न चाहन्छु। अनि वकिलले के भने भने ठिक छ, एउटा प्रयोग गर्नु, तपाईँको श्रीमान साँच्चै गलत हो कि अथवा यो तपाईँ गलत हो भन्ने पहिला पत्ता लगाउनु पर्छ। साँच्चै पनि गलत हुन सक्छ श्रीमान, खुस्केका, डिप्रेसन भएका, अपराधी प्रवृत्ति भएका, त्यो पनि हुनसक्छ। यो गिदी बिग्रेका, दिमाग बिग्रेका पनि त हुन्छ नि मान्छे। त्यो हो भने चाहिँ ठिकै छ, डिभोर्स गर्नुपर्छ। होइन, अब केही बिग्रेको छैन, केही बिग्रेको छैन, मै बिग्रेको छु, मेरो आग्रह बिग्रेको छ भने त मैले आफूलाई सच्याउनु पर्छ। चेक गरौँ। कसरी चेक गर्ने? श्रीमान घर आउन साथ अब तिमीलाई के के मनपर्छ, I love you भन्नुपर्ने, अँगालो हाल्नुपर्ने, होइन त, अनि गर्नुपर्ने, तिम्रो डिमान्ड त्यही होइन हो। त्यसो भए आज श्रीमान घरमा आउन साथ पहिलो काम, उनी आउन साथ चाहिँ उनले मलाई अँगालो हालोस् भन्ने चाहना छोड, तिमीले हाल, किनकि तिमी पनि त श्रीमती हो, 50-50% त हो नै, हाल। अनि उनले thank you भन्नुहोस् भन्ने चाहना नगर्नु, आफैले thank you भन्नु। अनि उनले गरोस् भन्ने चाहना नगर्नु, आफूले सुरु गर्नु। यो सबै गरेर पनि यदि श्रीमानले तपाईँलाई वास्ता गरेन भने, हेर्नुहोस् है, तपाईँले पहल गरेर पनि तपाईँले जे जे चाहनुहुन्छ त्यो सबै गरिदिँदा पनि श्रीमान बोराको बोराइ रह्यो भने यो मोरालाई डिभोर्स दिनु, यो बोरासँग बस्नु आवश्यकता छैन। कानुनले सबैलाई समान अधिकार दिएको छ, राइट? तर होइन भने तपाईँले सोच्नुपर्छ, एक्सपेरिमेन्ट गर्नु हुन्छ। भनिन् त्यो रात श्रीमान घरमा आए, सधैँ चाहिँ थकित भएर, पीडित भएर, चुर भएर, त्यत्तिकैमा उनले ढोका खोलेर पहिला जस्तो फ्या फ्या गरेर हिँडिनन्। यसपालि झ्याप त्यो वकिलले भने जस्तै अँगालो हालिन्, I love you darling भन्दा झ्याप कसे। त्यसपछि त एक क्षणमा श्रीमान चाहिँ हिउँ पग्ले जस्तो पग्ले, अनि उनको आँखाबाट आँसु बरर निस्क्यो। अनि श्रीमानले भने, प्रिय, तिमीले मेरो लागि के के गरिरहेका छौ, कति माया गर्छौ तिमीले मलाई, सबै थाहा छ मलाई, तर म यति थकित भएर घरमा आउँछु, यति मान्छेसँग मेरो कुरा मिल्दैन, झगडा हुन्छ, मेरो कामै त्यस्तो, र त्यो सबै तनाव लिएर घर आउँदासम्म म चकनाचुर हुन्छु भित्रबाट। त्यसकारण तिमीलाई मैले thank you भन्नु पनि मलाई आँट आउँदैन, अँगालो हाल्ने जाँगरै चल्दैन, गर्ने विचारै आउँदैन। किन त भन्नाले म कम्प्लिटली पीडित भइसकेको हुन्छु। र यो सारा पीडा मैले किन गरिरहेको भन्नाले तिम्रो लागि एउटा चाहिँ राम्रो घर चाहिँ ठुलो घर किनिदिएँ भने अलि मेहनत गरेर किनिदिएँ भने तिमीलाई खुसी पार्छु भनेरै गरिरहेको भन्नासाथ श्रीमती पनि क्वाँ क्वाँ रोइन्। अनि त्यो रात सुहाग रातपछि अर्को सुहाग रात सुरु भयो। सबै कुरा मिल्यो, सबै कुरा आनन्दित भयो। किन त भन्नाले श्रीमतीलाई जहिले पनि के लागिरहेको हुन्छ भने श्रीमानले यो गरेन, त्यो गरेन, त्यो गरेन गर्नुपर्थ्यो, जस्तै तपाईँको केसमा। अब तपाईँले श्रीमानले यो गरिदियोस् भन्ने तपाईँको चाहना छ नि, डिमान्ड, त्यही कथामा जस्तै अब तपाईँले सुरु गर्ने, राइट? त्यसरी एकछिन त्यसरी सुरु गर्दा पनि यो मान्छेले टर्केर बस्छ भने अनि बल्ल गएर यो मान्छे गलत हो, त्यसलाई उपेक्षा गर्नुपर्छ, इग्नोर, यो यस्तै हो, राइट? त्योभन्दा अगाडि उनको बारेमा विचार बनाउन मिल्दैन, राइट? नम्बर 1। त्यसकारण यो केसमा अब तपाईँ भन्नुहोस् त, श्रीमानले जे जे गरेको तपाईँलाई मनपर्छ, वास्ता गरेन भन्ने तपाईँले गएर अँगालो हाल्नु भएको हो उनलाई? हाल्नु भएको। अब
मलाई मनै लाग्छ, रिस उठिरहन्छ,
मनै लाग्दैन, रिस। एकछिन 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 यहाँ सुन्नुहोस् है, मलाई श्रीमानले वास्ता गरेन, किन वास्ता गरेन त भन्नाले मलाई अँगालै हाल्दैन, राइट? त्यसकारण मलाई वास्ता गरेन। अनि तपाईँ पनि त श्रीमानलाई अँगालो हाल्नुहुन्न नि, हो हो भनेको मतलब वास्ता कसले कसलाई नगरेको त?
मैले नै नगरेँ,
That's it. तपाईँले किन नगर्नु भयो?
मलाई खालि रुन मात्रै मन लाग्ने। अनि रुन्थेँ, रोएपछि उहाँ चाहिँ झोला काना लिएर अफिस गइहाल्ने कि।
अब यो रुनु छोडेर That's it.
अनि रोएको रोइ गर्थेँ, किन रुन्छ किन रुन्छ, म बस्नै मन लाग्दैन भनेर हिँडिन्थ्यो।
That's it.
मैले चाहिँ उहाँले मलाई मायै नगर्ने, मलाई यति गाह्रो भइरहेछ, यस्तो धेरै गाह्रो हुँदा पनि म यस्तो बिमारी छु, तर पनि उहाँले वास्तै गर्छिन्न भन्ने मात्रै मलाई त्यस्तो लाग्छ।
That's it. Okay, नाम के तपाईँको?
प्रेमाको
प्रेमा कुँवरजी। तपाईँले यहाँ आएर हग थेरापी सिक्नुभयो, अँगालो चिकित्सा, होइन? परिवारलाई जोगाउनु छ भने कम्तीमा 4 पल्ट दिनको, बढीमा 12 पल्ट अँगालो हाल्नुपर्छ। यो मेरो कुरा होइन, यो रिसर्चबाट प्रमाणित। भर्जिनिया सटार भन्ने वर्ल्ड फेमस फ्यामिली थेरापिस्ट हुनुहुन्छ, नाम के रे? भर्जिनिया सटार। उनले फ्यामिली थेरापिस्ट भनेको नेपालमा त सुरु नै भएको छैन। नेपालमा त फ्यामिली थेरापिस्ट भन्ने सुन्नु भएको छ? छैन। अमेरिकातिर फ्यामिली थेरापी भन्ने पढ्नु पाइन्छ। फ्यामिली थेरापिस्टले के गर्छ त भन्नाले फ्यामिलीमा बिग्रेको छोरा छोरी आमा बाबासँग बिग्रेको सम्बन्धलाई कसरी बनाउने भन्ने सिकाउने हो, त्यो ट्रेनिङ दिने हो। त्यो ट्रेनिङमा भर्जिनिया सटारले ल्याएको रिसर्च बेस्ड कुरा के त, यदि परिवारलाई छोरा छोरी आमा बाबा दाई भाइ कसैलाई आफ्नो बनाउने हो, माया प्रेम दिने हो भने कम्तीमा पनि 15-20 सेकेन्डको अँगालो दिनको 4 देखि 12 पल्ट गर्नुपर्छ। तपाईँले एउटै गर्नु भएन।
बरु अस्ति छोरासित बरु गरेँ,
ओके, अब छोरासित गर्नुभयो, छोरा त पछि आएको, छोराभन्दा अगाडि त बाउ नै आएको। अब तपाईँले यो फेदमा पो हान्नुपर्छ, त्यहाँ त टुप्पोमा हानेर त भएन। हेर्नुहोस् है।
छोरासित त्यो पनि गाह्रो भएपछि मैले छोरालाई अँगालो हाल्यो भने मलाई आनन्द हुन्छ कि जस्तो लाग्यो।
ओके ओके, ठिकै छ। छोराको बाउलाई हाल्नु न झन् आनन्द आउँछ। अब एउटा अर्को कथा बताउँछु। शान्त एकजना मान्छे साइकोथेरापिस्ट कहाँ जान्छन्, त्यो भनेको मनोचिकित्सक, यही समस्या लिएर। मेरो श्रीमतीले मलाई वास्तै गर्दैन, मायै गर्दैन, उनको गुनासो त्यो थियो। यो युरोपतिरको घटना। मेरी श्रीमतीले मलाई वास्तै गर्दैन, मायै गर्दैन, एकदमै गुनासो। अनि साइकोथेरापिस्टले उनलाई सोधे, तपाईँ घरमा गुलाबको फुल लाउनु भएको छ गमलामा? छ गुलाबको फुल, फुल्छ, फुलिरहेछ मजाले, म फुलको प्रेमी नै हुँ। तपाईँले गुलाब किनेर ल्याएको दिनदेखि गमलामा कतिचोटि पानी हाल्नुभयो? ला, त्यो त दिनदिनै हाल्नुपर्छ नि, दिनदिनै पानी हाल्नुपर्छ। यदि दिनदिनै पानी हाल्नु नभएको कुनै घटना याद छ भने भन्नुहोस्। छ, कहिलेकाहीँ भोजसोज पर्छ अनि बाहिर जाने बेला आउँछ, त्यो बेला 2-4 दिन चाहिँ पानी हाल्नु भ्याउँदैन, बिर्सनी होइन कि आफू बाहिर पर्खिन्छ, त्यस्तो घटना घट्छ। त्यो 2-4 दिन चाहिँ पानी नहाल्दाखेरि गुलाब कस्तो हुन्छ? ओइलिन्छ कि ओइलिँदैन? ओइलिन्छ। हो, एउटा गुलाब जाबो के लाभ जाबो, एउटा गुलाबलाई फुलाइराख्नको लागि दिनदिनै मैले टाइम दिनुपर्छ, त्यहाँ पानी हाल्नुपर्छ। पानी हाल्नु भनेको टाइम दिनु होइन। अनि टाइम दिएन भने त्यो के हुन्छ? ओइलाउँछ। भने तपाईँ श्रीमतीको प्यार खोज्दै हुनुहुन्छ, गुलाब भन्दा पनि हजार लाख करोड गुणा महत्त्वपूर्ण, राइट? गुलाब त चाहिँ 2-4 रुपियाँमा पाइन्छ, श्रीमतीलाई त 2-4 रुपियाँमा तपाईँलाई ल्याउन सक्नुहुन्न। करोडौँ करोड जन्माउने हो भने, हुर्काउने हो भने एउटा छोराछोरी हुर्काउनलाई करोडौँ करोड खर्च लाग्छ, राइट? उनका आमा बाबाले त्यसरी नै हुर्काएको हो त्यसलाई करोडौँ लगानी गरेर। यो करोडौँ करोड लगानी परेको यो पनि त गुलाब हो, यो श्रीमती पनि त, राइट? त्यसलाई त्यसको माया लिनुको लागि तपाईँले कतिको माया दिनुहुन्छ? यही प्रश्न। गुलाबलाई पानी दिइरहेन भने जसरी गुलाब बर्बाद हुन्छ, त्यस्तै श्रीमतीलाई टाइम दिएन भने श्रीमती बर्बाद, श्रीमानलाई दिएन भने श्रीमान बर्बाद हुन्छ। के गर्ने त भन्नाले जाऊ दिनको 12 पल्ट अँगालो हाल, टाइम हेर 12 पल्ट, किनकि अँगालो हाल्नलाई त समाजबाट तपाईँले बिहे गरेर लाइसेन्स पाउनु नै भयो, जसलाई पायो त्यसलाई पो मिल्दैन समाजमा। तर श्रीमानलाई त अँगालो हाल्नुलाई नै बनाएको, त्यसैसँग नहालिकन बसे कसलाई अँगालो हाल्ने फेरि क्या यार भनेर त्यो साइकोथेरापिस्टले उसलाई सिकाइदिएपछि पहिला त शङ्का लागिरहेको थियो, होइन मेरो श्रीमती चाहिँ ले वास्तै गर्दैन, ऊ खत्तम छे आदि इत्यादि, साह्रै गुनासो, उसले यो दिनमा यो गरेन त्यो दिनमा यो मेरो श्रीमती त खत्तम नै भन्ने थियो। तर उसलाई थेरापिस्टले के भने, दिनको 12 पल्ट अँगालो हाल्नु, कचकच नगर, गएर अँगालो हाल्नु। एक हप्ता उसले दिनको 12 पल्ट, कहिले 10 पल्ट, कहिले त 14 पल्ट, शनिबारमा अलि बेसी अँगालो हाल्दै जाँदा अर्को हप्तामा चाहिँ दुवै जोइपोइ आएर साइकोथेरापिस्टका उपहार लिएर आए, thank you, तपाईँले टुटिरहेको मेरो परिवारलाई जोगाइदिनु भयो, नत्र भने म डिभोर्स गर्ने मानसिकतामा पुगेँ, राइट? त्यसकारण प्रेमाजी दिनको कतिपल्ट रे?
12 पल्ट।
12 पल्ट। तपाईँले 12 पल्ट अँगालो हाल्ने अब आजबाट सुरु गर्नु। एकैचोटि 12 नभएमा पनि बिस्तारै जहाँ जहाँ श्रीमान एभाइलेबल हुन्छ पहिल्यै उहाँलाई सूचना दिनु, पहिला गएर सरी भन्नु, क्षमा माग्नु है, मैले हजुरलाई बुझ्न सकिनँ, म क्लासमा गएँ, ज्ञान अब बल्ल मेरो ज्ञान पलाउँदैछ। अज्ञानतामा मान्छे बाँच्छ, हुर्कन्छ, यो समाजमा सबै यस्तै, म पनि त्यस्तै, मैले नबुझेको कारणले म साह्रै दुखी भएँ र म दुखी हुनुको कारण मै रहेछु, मैले हजुरलाई बुझिरहेँ सर, राइट? अब अँगालो हाल्नुहोस् 15 सेकेन्ड।
अँगालो भन्न चाहिँ भन्छु, सरी चाहिँ।
न न न न न न अँगालो नहाल्ने भने किन श्रीमान के को श्रीमान? होइन, एकछिन एकछिन एकछिन, त्यो श्रीमान आफ्नै हो कि अरूको हो? आफ्नै हो भने अँगालो हाल्नलाई किन डराउनु भयो? होइन, तपाईँले अँगालो एकछिन एकछिन, छोराछोरी कति छन्? अनि त्यो अप्ठ्यारो त्यो बेला लागेन कि अँगालो नहालिकन टाढैबाट जन्माउनु भयो? कुनै कुनै गौमन सर्प कस्तो हुन्छ भने सुन्नुहोस् है, कुनै कुनै गौमन सर्प देख्नु भएको छ है? गौमन है, गहिरो गहिरो सास तान्नुहोस्, गहिरो गहिरो गौमन सर्प यसो यसो गर्छ, ट्वाक टोक्छ। कुनै कुनै फिलिपिन्सको गौमन सर्पको विशेषता के छ त भने उसले 3 फिट अगाडिदेखि विष छर्र छर्केर आफ्नो शिकारलाई मार्न सक्छ। हजुर, सन्तान पनि त्यस्तै त जन्मेको होइन होला, अँगालो थियो कि त्यो बेला, थाहा नै पाइएन।
किनकि कोठा अँध्यारो थियो। ओके, अब यो तपाईँको होमवर्क, के भोलिबाट एउटाबाट त सुरु गरौँ। 12वटा तपाईँलाई गाह्रो पर्यो भने एउटाबाट।
हवस्।
बेलुका कोठा अलग अलग हो,
बेलुका त नाइट ड्युटी छ कि गुरुदेव? नाइट ड्युटी हो।
नाइट ड्युटी भए त दिनमा जतिपल्ट पनि चाहिँ अँगालो हाल्छ। योभन्दा ठुलो सुविधा के? अब पहिलो काम यसो गर्नुहोस् है, मेरो सुझाव मान्नुहोस्, ब्युटी पार्लर जानुहोस् पहिला, अलिकति चाहिँ आफूलाई बनाउनुहोस्, अनि लुगा पनि अलिक छोटा छोटा लाउनुहोस्, यहाँ पनि प्वाल भएको, यहाँ पनि प्वाल भएको। अनि यहाँ सुन्नुहोस्, बजारमा गएर गुलाब एउटा किनेर ल्याउनुहोस्। अलिकति उहाँलाई सबभन्दा मनपर्ने के चिज?
मलाई त्यस्तो चाहिँ गर्नै पर्दैन क्या गुरुदेव, म बोलिदिएँ मात्रै पनि खुसी होइन।
अरे बिचरा, त्यति पनि नगरेको कस्तो पापी नि होला यो।
जहिले नि त रुन्छेस् मात्रै, रुन्छेस् मात्रै, त गलत छस् अनि आफै गलत छ अनि आफै रुन्छे भनेर भन्थ्यो।
द्याट्स सक्यो।
मलाई देखेकी रिस उठिहाल्ने, नजिक म पर्दै पर्दिनँ थिएँ कि, त्यही भएर नजिक पर्नै मन लाग्दैन।
ओके, अब हेर्नुहोस् है, संसारको सबभन्दा ठुलो मान्छेको कमजोरी के हो भनेर सोध्यो भने यसको म कथा भोलिको शनिबारको प्रवचनमा लामो कथा छ, त्यो कथा भन्छु। संसारको सबभन्दा ठुलो मान्छेको कमजोरी के हो अनि थाहा छ तपाईँहरूलाई? के हो के हो आफ्नो ठाउँमा भन्नु होला। मान्छेको संसारको सबभन्दा ठुलो कमजोरी हो अहंकार। उहाँले श्रीमानलाई नबोल्नुको मतलब उहाँको अहंकार होइन त्यो। एउटा श्रीमतीले श्रीमानलाई बोल्नै मन लाग्दैन, छुन्नै मन लाग्दैन भन्नु अहंकार होइन। बस तपाईँले जित्नु यसलाई मात्रै हो, राइट? तपाईँको अहंकारले यो सारा समस्या निर्माण गरिरहेको, बुझ्नुभयो?
मैले बुझिसकेँ,
अब बुझ्यो भने अब होमवर्क चाहिँ भोलि गर्नुहोस्, बिहान चाहिँ सुनाउनुहोस् है।
बिरामी हुनुको कारण नै त्यही रहेछ भने
त्यही रहेछ। That's it.
अहिले मैले छोरालाई पनि केही भन्दिनँ, म नै गलत रहेछु भनेर सोचिरहेको छु।
Very good,
अनि श्रीमान पनि गलत होइन रहेछ, म आफै गलत।
very good.
उहाँ त नाइट ड्युटी गएर आएर पनि खाना पकाएर राखिदिन्छ, अहिले जाँदा पनि
त्यस्तो श्रीमानलाई चाहिँ अँगालो हाल्न डराउने, राइट?
म नै गलत। अहिले चाहिँ पुरै म आफू गलत रहेछु। मलाई उहाँले जहिले पनि त गलत छस्, त आफै रोइरहन्छस्, त गलत छस्, त आफै रोइरहन्छस् भनिदिन्थ्यो। अहिले चाहिँ हो नै रहेछ, पुरै म गलत रहेछु, त्यही भएर मलाई आँसु आइरहँदो रहेछ, मलाई यो रोग पनि बढिरहेको रहेछ भन्ने कुरा मैले राम्रोसँग।
भन्ने that's it, that's it. अब तपाईँको रोगको उपचार चाहिँ अब मैले औषधि भेटाएँ प्रिय, तपाईँलाई अँगालो हाल्नु रहेछ औषधि, हत्तेरी औषधि त यहाँको रहेछ। ओके, ल अब भोलिबाट सुरु गर्नु। अँगालो हालिन्छ होइन? अब अझै सोचेर बसेछ, यहाँ लेखेर लैजानु, अँगालो हाल्छु 4 देखि 12 पल्ट।
फुर्सद त दिनभरि हुन्छ, कामै केही पनि छैन। उहाँ आएर टिभी हेरेर बस्ने हो, उहाँलाई निद्रा पनि लाग्दैन। अब नाइट ड्युटी जाने हो, फेरि आएर पनि निद्रा पनि लाग्दैन उहाँलाई त।
ओके, ल ठिक छ, अब अभ्यास गर्नुहोस्। अब गएर चाहिँ यहाँले के गर्नु पर्यो भने यो कुरा बुझ्नु पर्यो, अभ्यासमा ल्याउनु पर्यो। र हामीले जिन्दगीभर के देख्यौँ? म ठिक छु, उनीहरू गलत छन्, मैले गर्ने काम उनीहरूले गर्दे म गर्छु भनेर बसे होइन। यही कारणले गर्दा के भयो, उनीहरू पनि त्यस्तै बसेका हुन्छन्। उनीहरू पनि मेरो श्रीमतीले आएर मलाई चाहिँ माया गरे पो मैले गर्ने भनेर बसेका हुन्छन्, उसले मुसुक हाँसे पो म हाँस्ने भनेर बसेका हुन्छन्, ऊ खुसी भए पो म खुसी हुने भनेर बसेका हुन्छन्। त्यसकारण यता हामी के त ऊ खुसी भए म खुसी हुने, उता पनि फेरि के ऊ खुसी भए म खुसी हुने, कोही पनि खुसी भएन। जाँदा जाँदै पहले आप पहले आप भन्ने एउटा जोक छ। पन्जाबीहरू एकदम शिष्ट हुन्छन् अरे, अनि ट्रेन आयो, ट्रेनमा चढ्नु पर्ने, दुई सम्धि भेटेछन्, मान्नु पर्यो, तपाईँ चढ्नु न, पहले आप भन्छ होइन, अर्को सम्धिले पहले आप, पहले आप, पहले आप, पहले आप, दुवै नचढ्ने, ट्रेन स्वाट गएपछि ट्रेन खत्तम। त्यसपछि त मुक्का मुक्की गरेर बस्यो तपाईँले, मैले भने चढ्नु पर्ने थियो, बेकारमा प्लेन छुट्यो, ट्रेन छुट्यो। त्यहाँ त ट्रेन छुट्नुको समस्या, या पहले आप पहले आप गर्दा जिन्दगी छुटिरहेछ। जवानी मान्छे बुढी हुन्छ, बुढी मान्छे मर्छ पहले आप गर्दा। पहले आप होइन, पहले मैं, के रे पहले मैं। यसलाई प्रोएक्टिभ पर्सनालिटी भनिन्छ। हामी जम्मै रियाक्टिभ पर्सनालिटी हो। रियाक्टिभ पर्सनालिटी के हुन्छ, अरूले गरेपछि मैले गर्छु भन्छ, अरूले पनि त्यसरी नै कुर्छ। हाम्रो समाज त हामी जम्मै त्यही ड्याङको मुला, त्यसकारण त हामीलाई गाली गरेर मुला हो भन्छ नि, हामी जम्मै त्यही ड्याङको मुला। तपाईँले कहिले पनि नसोच्नु यो मान्छे राम्रो यो मान्छे नराम्रो भने हामी सबै उस्तै हो। नराम्रो भए सबै नराम्रो, राम्रो भए सबै राम्रो, राम्रो नराम्रो सबैमा हुन्छ, राइट? त्यसकारण हामीमा कोही पनि हिरो छैन, हामीभित्र कोही पनि हिरो छैन। हामी सबै एउटै हो। एउटै के, म रिसाए ऊ रिसाउँछ, म खुसी भए ऊ खुसी हुन्छ, मैले गरेँ उसले गर्छ, मैले गरेन उसले गर्दैन, सबै त्यस्तो होइन। अलिकति फरक मान्छे त यो समाजको चाहिँ त टप लेभलमा गइहाल्छ, त्यो गइरहेको पनि छ। 4-5% मान्छे किन टप लेभलमा जान्छ भन्नाले ऊ हामीभन्दा फरक छ, उसले पहल गर्छ, हामी पहल गर्दैनौँ, अरूले गरेपछि मात्रै गर्छौँ। जस्तै केटीहरू यो समाजमा नराम्ररी चाहिँ ड्रग एडिक्ट केटाहरूसँग फँसेको देख्छु म। यद्यपि त्यो केटीलाई त मन पर्दैन नि ड्रग एडिक्ट, तर त्यससँग किन फँस्यो त भन्नाले केटाले पहल गरिदिन्छ, दुई चारपल्ट पहल गरेपछि नै भन्नै सक्दैन उसले, हो। त्यसकारण पहल गर्ने त्यो ड्रग एडिक्टले पनि गजब गजबका स्कुलमा टप ल्याउने केटीहरूलाई चाहिँ बर्बाद पारिदिएको छ पहलको कारणले गर्दा। पहलको पावर त्यति हुन्छ, है। तपाईँले कति उमेर भयो? 50 वर्ष भयो। अब कति वर्ष बाँचिन्छ थाहा छैन, अझै चाहिँ अँगालो हालेको छैन,
अझ मेरो श्रीमान मभन्दा राम्रो है, त्यही पनि मलाई अँगालो हाल्नु मन लाग्दैन।
तै पनि मन लाग्दैन। सावधान, मन लाग्दै अरू आउला नि त, अनि डेरा खाली भयो भनेर। अब मेरो श्रीमतीले मलाई अँगालो हाल्दैन भने अँगालो हाल्नेलाई मैले खोज्यो भने के गर्नु तपाईँले?
पनि
के थाहा? किनकि तपाईँको श्रीमान पो टाइपको छैन, अरू टाइपकाहरू आएर त च्या टाइप हानेर बस्यो भने डेरा खाली भएको बेलामा त्यो पनि आएर बस्छ। त्यो कुरा याद राख्नु। साँच्चैको कुरा होस गर्नुहोस्, साँच्चैको कुरा। पाइला पाइलामा छन् यहाँ, मन मनमा पनि छन् यहाँ लाखौँ धरापहरू, के थाहा तपाईँलाई? त्यसकारण होस गर्नुहोस्, माया गर्नुहोस्। माया पाएन भने माया पाउनेलाई आफ्नो बनाइदिन्छ मान्छेले, किनकि मान्छे बिना माया बाँच्न सक्दैन। यो कुरा
म एकदम घमण्डी नै रहेछु गुरुदेव, एकदमै छोराले पनि मलाई पहिला बोलाइदियोस् जस्तो लाग्ने, छोरीले पनि मलाई पहिला बोलाइदियोस् जस्तो लाग्ने, उहाँले पनि मलाई पहिला बोलाउनु पर्छ उहाँले भन्ने मेरो अहम भावना रहेछ।
एकदम नि। अनि त्यो भनेको 175
हजुर, मैले थाहा पाउनु त पाइसकेँ,
पाइसकेँ, अब अँगालो हाल्नु मात्रै बाँकी छ।
यति मात्रै।
ल जय होस्, thank you, thank you, thank you, thank you. Okay, एकछिन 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 एकैछिन। ल भन्नुहोस् त, अब यहाँ बस्न अगाडि र अहिले चाहिँ चेन्ज के भयो ल भन्नुहोस्, फिलिङ।
म अब पहिला चाहिँ खालि श्रीमानले पहिला मलाई बोलाइदिए हुन्थ्यो, छोराछोरीले पहिला बोलाइदिए हुन्थ्यो भन्ने जस्तो सोच्थेँ। म एकदम सत्य छु, सही छु, म गलत छैन, उहाँहरू नै गलत हो भन्ने सोच्थेँ जहिले पनि। र